जस्तै म 2 दिनमा एउटा बोको काट्छु, कुनै बेला बिकेन अरे, अहिले सोह्र सराद बिकेको छैन मासु होइन। अब तपाईँको 6 दिनपछि बिग्रियो भने बाइचान्स, अब जस्तै तपाईँले छापा मार्दा हिँड्नुहुन्छ, पछि पनि तपाईँहरू हिँड्नु पर्छ चेकिङमा होइन। त्यो 4 दिनपछि मासु रह्यो भने बक्सालाई लगेर गाड्न सक्छ कि नै, त्यो पनि हुनु पर्यो।
यस्तो छ।
दर्शकवृन्द, चाडपर्व नजिकैसँगै बुटवल उपमहानगरपालिकाले मासुजन्य पसलको अनुगमनलाई तीव्र पारेको छ। बुधबार गरिएको अनुगमनमा 7वटा मासु पसललाई जरिवाना गरिएको छ। पटक पटक स्वच्छकर मात्रै मासु बिक्रीका लागि आग्रह गर्दा समेत अटेरी गर्ने 7वटा पसललाई 10-10 हजारका दरले जरिवाना गरिएको बुटवल उपमहानगरपालिकाका पशु विकास शाखा प्रमुख झविन्द्र प्रसाद बन्जाडेले जानकारी दिए।
अब यो बाहिर काटमार गर्न पाइएन, बाहिर काट्नै पाइएन, खसी बोकाको कुरा पनि छैन यहाँ।
होइन, अब काट्ने कुरो त हुँदै भएन।
व्यापार गर्न पाइयो, खाने चिज हो, हामीले मासु खान्छौँ हेर्नुहोस् होइन, सबैले खान्छ, बोकाले खाने मासु यही खाने हो,
आजलाई चाहिँ बिहानमा एकछिन भनेर।
काट्न मात्रै पाइएन, व्यापार गर्न पाइयो, मासु नबेच्नुहोस् भने होइन, काट्न मात्रै पाइयो।
व्यापार गर्न पाइयो। बुटवलको यो नगर चौकिल्ला क्षेत्रभित्र बाहिर खसीमार काट्न पाइँदैन भन्ने कानुन छ। त्यो थाहा हुन बित्तिकै यता खबर गर्नुहोस्, सेट आएर
भोलिबाट बसालाको मासु मात्रै
अब बसालाको मासु त्यहाँ जाने ल्याउने। भोलि तपाईँ भोलि पनि अब आएन आज आए भन्ने कुरो होइन, भोलि पनि आउँछ
मासु चाहिँ होइन।
बुटवल मिट सप्लायर्स, ज्योति माइला मासु पसल, सापकोटा मासु पसल, न्यू पहाडिया मासु पसल, भान्जा मासु पसल, बन्जाडे मासु पसल र पहाडी मासु पसललाई जरिवाना गरिएको शाखा प्रमुख बन्जाडेले बताएका छन्। अनुगमनलाई बुटवल उपमहानगरपालिकाले निरन्तरता दिने बताउँदै पहिलो पटक बधशालाको मासु नबेच्नेलाई 10,000 जरिवाना गरेको बताएका छन्। त्यस्तै दोस्रो पटक 25,000 र तेस्रो पटक अनुगमन गर्दा पनि बधशालाको मासु बिक्री वितरण नगरेको पाइए 50,000 जरिवाना हुने र त्यसपछि पनि वध नगरिएको मासु बिक्री गरिएको पाइए पसल नै बन्द गरिने शाखा प्रमुख बन्जाडेले बताएका छन्।
घरमा वध गर्न मिल्दैन, बधशालामा वध गरेको डाक्टरबाट निरीक्षण गरेको स्वस्थकर मासु ल्याएर बिक्री गर्नुपर्छ भन्ने कुराहरू दियो।
यदि सहजीकरण समिति बनाएर सहज तरिकाले चाहिँ जाने भन्दा भन्दैखेरि त्यो बाटोलाई चाहिँ बन्देज गरेर जबरजस्ती लाद्ने काम यो चाहिँ अलि बेठिक होला राज्यको, ठिक छ।
सबैले गरे, म पनि गर्छु, म एक्लै गर्ने कुरा भएन कि होइन, सबैले गर्नुपर्छ, सबै जानुपर्छ, सबै गर्नु होइन। मैले यस्तो छ, 2 दिनमा एउटा काट्छु सर, म 2 दिनमा एउटा काट्छु, दिनमा 5वटा काट्नु जानु पऱ्यो कि मेरो भनाइ
सबै सबै नगर क्षेत्रको सबै त्यहाँ जानु पर्यो।
सबैको
होइन, नियमसङ्गत तरिकाले त मासु व्यवसायीलाई परेको टेन्डर, त्यो टेन्डरलाई एक पन्छ्याएर बाहिर लगेर अरूलाई किन टेन्डर दियो?
त्यो सहजीकरण समिति पनि छ, सुन्नु सर, मासु व्यवसाय छ, नगरपालिका छ।
बुटवल उपमहानगरपालिका बुटवलवासीको स्वास्थ्यप्रति विशेष संवेदनशील रहेको र अनिवार्य रूपमा बधशालामा वध गरिएको मासु मात्र बिक्री वितरण गर्न र वध नगरिएको मासु उपभोग नगर्न आग्रह गरेका छन्। नगरपालिकाले लामो समयदेखि खसी बोकाको मासु बधशालामा मात्रै वध गरिएको बिक्री वितरण गर्नुपर्ने नियम लागू समेत गरिसकेको छ।
भइहाल्यो, हुन्छ, त्यो त पाइन्छ, एकदम।
मासु हामी तौलेर ल्याउँछौँ, यहाँ बेच्छौँ।
यो आजको तपाईँहरूको बधशालाको त होइन नि, यो आज तपाईँले यहीँ काट्नु भयो।
अब यो काट्नु भएन,
पसलको नाम
नाम लेख्नुहोस्, त्यो गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यति हो। गर्नुपर्ने एकदम कानुन कडा छ है, यो पालना गर्नु पर्यो हामी सबैले, होइन? त्यसरी हामी
हामीले काटेकै छैनौँ त फेरि
मासु छ त,
मासु हिजोको हो
त।
हामी त अहिलेदेखि भन्ने कुरा हो।
अनि त जब काटेकै छैन, जब आज त फेरि जरिमाना कसरी तिर्छ?
तपाईँको यहाँ भित्र कसरी मासु रह्यो त?
हिजोको
यो हुँदैन, हिजोको
अब हामीले त्यहाँ प्रशोधन भएको हाम्रो गएर पनि प्रशोधन गरेर यहाँ पाइयो, अनि त्यहाँको ल्याएर पनि बेच्न पर्यो।
12-15 जना छौँ। अझै बढी होला, 15-20 जना।
अब यसरी बाहिर खुला काटमार गर्न पाइँदैन कुराहरू सङ्घीय कानुन, स्थानीय कानुन सबै छ।
हजुर।
यहाँ मासु व्यवसायीहरूबाट त्यसलाई सहज रूपबाट स्वीकार नगरेको अवस्थामा भएको हुनाले अहिले हामी यो पूर्ण रूपमा पालना गर्नलाई अब एकदम कडा रूपबाट, अब तपाईँले यो यति हो कि अब यस्तै हो भन्ने कुरो नसोच्नु होला। यो एकदम कडा रूपबाट हजुरहरूले अब एकदम भेटनरी डाक्टरले निरीक्षण गरेको सफा स्वच्छ स्वस्थकर मासु तपाईँले बिक्री गर्नुपर्छ, मूल्य तिरेर उपभोक्ताले खाने हो, राम्रो खाना पाउनु पर्यो भन्ने मान्यता साथ
हजुर।
यो बस्सालाको मासु हो नि भन्नुहोस् है, बस्सालाको त होइन नि,
यसरी बसला भने बिल देखाउनुहोस् भने हामीले केही गर्दैनौँ।
बस्सालाको होइन, हामीले काटेको के भयो भने हिजो उहाँहरू आउनुभन्दा पहिला हामीले काट्थेन मासु, 15 किलो मासु एकजनालाई दिनु थियो, न्वारानलाई नदिन नहुने। हजुरहरू नआउँदै हामीले बैना समातिसकेको, नत्र हामीले आज काट्थेनौँ। 16 श्राद्ध पनि थियो, भोलि र पर्सि हाम्रो तिथि नै थियो, आज काट्नै नहुने हो। त्यो
अबदेखि
अब नगर्नुहोस् है।
15,000 हामीलाई
अब
बच्चालाबाट लिएर आएर वध गरेको मासु चाहिँ तपाईँहरूले बिक्री वितरण गर्नु होला है।
अब हामीले काट्दैनौँ। अब जे हुन्छ नियम त्यो गरिन्छ। आजलाई चाहिँ हिजो पैसा हामीले बैना बुझिसकेको भएर आज हामीले अब न्वारानमा फरक नपरोस् है भनेर उहाँहरूले भन्नुभएको थियो।
त्यो ठिक छ, तपाईँले अब गरिदिनु भन्नुभयो त्यो राम्रो हो, तर आजलाई चाहिँ त्यो तपाईँले यसको कार्यान्वयन चाहिँ गर्नै पर्छ।
10,000, 25,000, 50,000 लास्टमा पसल बन्द गर्नेसम्म पनि छ कानुनमा चाहिँ हिजो आइसकेको छ।
होइन, पहिलोचोटि नै, अब एकचोटिलाई त अब हजुरहरूले पनि
हो नै ल, अब यो आउनुहोस्, त्यहीँ आउनुहोस् अब है।
मै सल्लाह गरौँ ल। अब
ए सल्लाह ल। वध गर्नुभन्दा अगाडि डाक्टरको स्वीकृति लिएर राम्रो चाहिँ स्वस्थ छ भनेर चाहिँ गर्नुहोस् भन्ने कुरा हामीले भनिरहेका हौँ होइन। हिजो पनि त्यो अत्यन्त जरुरी सूचना हजुरहरूलाई घरमा ल्याएर दिएको थियो, त्यो पढ्न पक्कै पनि अध्ययन गर्ने होला होइन। अब कस्टमरले त तपाईँले खाना मान्छेले जहाँ राम्रो छ त्यहीँ जान्छ, हेर्नु
होइन त यो त कस्टमरले त झन्
कस्टमर त झन् खुसी
त्यसै खाने होइन।
जान्छ भन्नु
हुनुहुन्छ, बच्चालाको वध गरेको मासु खान पाएपछि कस्टमर त झन् खुसी हुनुहुन्छ।
कस्टमरले त हामी मासु खाएर बिरामी भइयो, बाख्राको पर्यो, बुढोको पर्यो, रोगी पर्यो,
होइन। यस्तो हो क्या, कोही कस्टमरले मान्नुहुन्न नि त, उता कोही कस्टमरले मान्नुहुन्न नि त, मान्नुहुन्न। अब तिनीहरूलाई के
त्यो कुनै ग्यारेन्टी छ हजुर?
त्यस्तो त्यो विषयमा हुँदैन।
कसै ग्यारेन्टी छ? मलाई सबैले मन पराउँदै छ छैन नि, सबैले मन पराउँछ, जहाँ मनपर्छ त्यहीँ जान्छ मान्छे।
यस्तो हुँदैन। अन्त यो त यस्तो भयो क्या, एउटा कुरा के हो भने तपाईँहरूले भनेको कुरा पनि सबै ठिकै हो होइन। भोलि बिहान यस्तै हुने गयो भने त यो त नेपालमा त यो त दोकानहरू बटाबट बन्द हुने, मान्छे विदेशी कारण धेरै भयो नि त यो त।
होइन त्यो
बन्द गर्न भनेको होइन कि,
यो हर चिज यो त हामीले कर सब होइन, यो त सब होइन, त्यो त भन्न पाइयो नि।
त्यहाँको चिन्ता त्यहाँ त्यति परसम्म नगर्नुहोस् होइन। र अब त्यो चिन्ता गरिकन कानुनले त्यो भन्दैन, हेर्नुहोस् खुला छ के
यो त कर सरतिर सबैले तिरो अहिले गर्दा त फेरि वर्षला अर्कोचोटि फेरि अर्को आउला। यो त हामीलाई त गरिखान त बहुत दुःख भयो नि त हामीलाई त। यो त दुई नम्बरी गरेको भए पो एउटा कुरो यो हो।
केही छैन। राम्रो गर्नुहोस् भन्ने कुरा हामीले त व्यापार राम्रो गर्नुहोस्, हामीले तपाईँ कहाँ ग्राहक पठाइदिन्छौँ नि, राम्रो छ है त्यहाँ सापटङ्गा मासु राम्रो पाइन्छ है, जानुहोस् त्यहाँ भन्छौँ नि हामीले त, तपाईँको विज्ञापन गर्छौँ।
नेपालमा यस्तो हो के सर, नेपालमा केही गरेर खानालाई पनि दुःख भयो क्या अहिले।
होइन, सिस्टम मान्नुहोस् भन्ने।
अब
अब बाहिर काट्न पाइँदैन भन्ने कुरो चाहिँ स्पष्ट छ। अब यो कानुन, सङ्घीय कानुन, स्थानीय कानुन, हामीले कानुन पालना गर्नुपर्ने, हामी सबै कानुनदेखि तलतिर छौँ, कोही माथि छैन। बुटवलको यो नगर चौकिल्ला क्षेत्रभित्र बाहिर खसीमार काट्न पाइँदैन भन्ने कानुन छ। त्यो थाहा हुन बित्तिकै यता खबर गर्नुहोस्, सेट आएर लिएर जानुहोस्, त्यो पाइन्छ।
अब हो त्यो चाहिँ यो सबैलाई त्यो बराबर भयो भने हामी तयार छौँ भोलि चाहिँ।
बाहिर काट्न पाइँदैन, त्यहाँ गएर स्वस्थकर मासु बसशालामा भेटनरी डाक्टर निरीक्षण गरेको स्वस्थकर मासु ल्याएर बेच्नुपर्छ, बेच्नु त्यो गर्नुहुन्छ सबैले गर्छ होइन होइन।
कानुन पालना सबैले गर्नुपर्छ, सबैले गरे म पनि गर्छु, म एक्लै गर्ने कुरा भएन कि रे, होइन? सबैले गर्नुपर्छ, सबै जानुपर्छ, सबै गरेर होइन होइन।
आफूबाट सुरुवात गर्छ नि।
मैले यस्तो छ, 2 दिनमा एउटा काट्छु सर, मैले 2 दिनमा एउटा काट्छु, दिनमा 5वटा काट्नु जानु पऱ्यो कि, मेरो भनाइ त्यो है,
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पर सबै
सबैको हो, सबैको
त्यो हो मेरो भनाइ।
नगर क्षेत्रको सबै त्यहाँ जानु पर्यो।
त्यो क्रमशः हुन्छ। अहिले त्यो भन्नु
अनि त्यो तपाईँको चाहिँ त्यहाँको स्वस्थकर मासु ल्याएर तपाईँले चाहिँ यो भोलि आएर हेर्दाखेरि तपाईँको मासु, तपाईँको बिल हेरिन्छ होइन, कहाँ ल्याइस् के गरी सबै सोधिन्छ। अहिले के पनि हेरिन्छ, मासु देखियो सकियो हेर्नुहोस् होइन।
होइन, अहिले पनि हेर्नु सक्नुहुन्छ मासु, तपाईँको डिएनए टेस्ट गरेर पनि पाइन्छ है मेरो मासुमा। मैले त यताउति भने तपाईँहरूलाई, मेरो मासु लिएर गएर तपाईँहरूले डिएनए टेस्ट गरेर पनि पाइन्छ।
होइन, त्यस्तो भने होइन,
फेरि मैले त्यसलाई नाइनास्ती गर्ने उ छैन होइन, के काटेको छ कसो काटेको छ भन्ने मेरो मासु लिएर जानु, 4 दिनमा रिपोर्ट आउँछ, डिएनए टेस्ट गरेर पनि तपाईँहरूले पाउनुहुन्छ।
डिएनए
त्यो चाहिँ म रेडी छु है, मेरो जे चेक गरे पनि म रेडी छु, त्यसमा तपाईँहरूलाई नाइनास्ती छैन।
है त।
भोलिबाट बस्सालाको मासु मात्रै बेच्नुहुन्छ, मात्रै बेच्नु होला।
अब बसलाको मासु त्यहाँ जाने ल्याउने भोलि तपाईँ भोलि पनि अब आएन आज आए भन्ने कुरो होइन, हामी आउँछौँ, भोलि पनि आउँछौँ हामी।
तर मासु चाहिँ उसैले ल्याइदिन्छ होइन, तर बोका तपाईँले आफ्नो लिएर जान पनि पाउनुभयो, उहीँबाट किन्न पनि पाउनुभयो।
यस्तो छ सर, उसैले मासु ल्याइदिन्छ। यस्तो छ, मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भन्दा मासु उसैले ल्याइदिन्छ। अब मेरोमा मानौँ एउटा बोका उहाँबाट मैले मगाएँ होइन, मेरो बोका एक हप्तासम्म बिग्रिन वापिस लान्छ कि नै बक्साले, एक हप्तापछि त मासु बेच्न पाइन्न, मासु ऊ हुन्छ बिग्रिन्छ होइन। त्यो पाउरोटीको तर बक्साले वापिस लानु पाउनुपर्छ मासु, किनकि 3 दिनपछि 4 दिन हाम्रो यहाँ चेकिङ जान्छ होइन, चेकिङ जाँदाखेरि मासु 4 दिन भयो खराब भयो भन्छ नि। जस्तै म 2 दिनमा एउटा बोका काट्छु, कुनै बेला बिकेन अरे, अहिले 16 श्राद्ध बिकेको छैन मासु होइन। अब तपाईँको 6 दिनपछि बिग्रियो भने बाइचान्स, अब जस्तै तपाईँले छापा मारेर त हिँड्नुहुन्छ, पछि पनि तपाईँहरू हिँड्नुपर्छ चेकिङमा होइन।
त्यो 4 दिनपछि मासु रह्यो भने बक्सालाई लगेर गाड्न सक्छ कि नै, त्यो पनि हुनु पर्यो फेरि।
यस्तो छ, त्यो तपाईँको ल्याएको मासुको पूर्ण व्यापार गरिदिने यो हाम्रो कानुन पालन गर्ने हामी कसैको पनि दायित्व होइन।
हजुर
तपाईँको जति बिक्री हुन्छ त्यति ल्याएर राख्नु, बिग्रेको त के गर्ने?
होइन, होइन ल्याउनु पर्यो।
मेरो घरको चाहिँ कति कुहिन्छ, मैले कसले दिने? होइन, जति खबर हुन्छ त्यति ल्याउनु पर्यो, गर्नु पर्यो नि। यो हामी कसैले यसको एन्सर छैन, त्यो खुला एन्सर गर्नु कि त्यसमा पनि छैन एन्सर।
त्यो त अरू पनि त अरू तरकारी पनि त तपाईँले कहिलेकाहीँ सर्छ, कहिलेकाहीँ बिक्री हुन्छ, कहिलेकाहीँ पुग्दैन,
होइन, त्यही अनुसारले मैले भने नि त, त्यसै तपाईँको सिँगै सिँगै मगाइ ल्याइदिने, तपाईँको 2 किलो 2 किलो मगाइ त ल्याइदिनु होला।
पहिले तपाईँ मासुमा मैले मागेको चिज पनि दिन सक्नुहुन्न तपाईँले, पशु बसालामा वध गरेको स्वस्थकर हाइजिन मासु लिएर आएर बेच्न पर्छ भन्ने मान्यता साथ हामी हिँडेका छौँ।
अधिकारीजीले के भन्नुभएको थियो भन्दा हाम्रो एउटा चारवटा ग्रुप मिलाएर संयन्त्र बनाऊँ, त्यसलाई चाहिँ सहजीकरण गरौँ, सरसल्लाह गरौँ, सरसल्लाह र सुझाव अनुसारले एकलौटी रूपमा पेलेर नजाउँ, कोही पनि व्यवसायलाई विस्थापित नगरौँ, सबैलाई संयमित तरिकाले राज्यले लगानी गरेको बसशालालाई पनि सही तरिकाले सञ्चालन गरौँ, त्यसको लागि छलफल मार्फत जाउँ, एउटा चाहिँ समिति बनाइन्छ, त्यो समितिको छलफल अनुसार जाउँला भन्ने खालको कुरो जिल्ला प्रशासनमा निर्णय भएको थियो। अनि त्यो निर्णय विपरीत हामीलाई केही सूचना बिना तपाईँहरूले एकलौटी रूपमा चाहिँ त्यसको सूचना होइन, हिजो त एकलौटी रूपमा त्यसरी आयो नि सूचना, हामी बसेर कुनै दिन छलफल भएन त्यस पछाडि, अनि त्यस पछाडि भएन।
ठिक छ, ठिक छ।
जिल्ला प्रशासन कार्यालयमा अस्ति जुन हामी 30 गते हो सायद, 30 गते जिल्ला प्रशासनमा जो बस्यौँ त्यहाँ बसेको निर्णय के भएको भन्दा सबै खालको एउटा उपभोक्ता हित संरक्षणमा नगरपालिका जिल्ला प्रशासनको तर्फबाट र व्यवसायीहरूको तर्फबाट एउटा संयन्त्र बनाऊँ, त्यो संयन्त्रले बसेर छलफल गरेर अनि चाहिँ निष्कर्षमा जाउँला भन्ने कुरो भएको थियो, त्यो चाहिँ भएको छैन।
त्यो छ, हजुरसँग त्यो छ, त्यो प्रक्रिया पनि छ, विक्रम थापाको नेतृत्व पनि छ, त्यो सहजीकरण समिति पनि छ।
हजुर,
त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू त छ, चल्छ, यसरी आउनु पर्यो।
यदि सहजीकरण समिति बनाएर सहज तरिकाले चाहिँ जाने भन्दा भन्दैखेरि त्यो बाटोलाई चाहिँ बन्देज गरेर जबरजस्ती लाद्ने काम यो चाहिँ अलि बेठिक होला राज्यको, ठिक छ
त्यो छ छ छ छ छ आउनु नगरपालिकामा ठिक छ।
होइन? नियमसङ्गत तरिकाले त मासु व्यवसायीलाई परेको टेन्डर, त्यो टेन्डरलाई एकाएक पन्छाएर बाहिर लगेर अरूलाई किन टेन्डर दियो?
त्यो सहजीकरण समिति पनि छ। सुन्नु सर, मासु व्यवसाय छ, नगरपालिका छ, सबै छ, उपभोक्ता छ, सबै छ, त्यो सहजीकरण समिति। तर गर्ने त हामीले जस्तो त्यसले सहज गर्छ नि त, तपाईँलाई पनि जे त गर्न कुनै सबै यो गर्नै पर्छ भन्ने कुरा हो कि सबैले नगर भन्ने त्यो समिति होइन, हामी सबै जिम्मेवारी हो एकदम।
ठिक छ होइन? बुटोलमा भएको विकास निर्माण र बुटोलको सुधार हामी सबैको जिम्मेवारी हो, त्यसलाई हामीले गर्ने हो, कोही बाहिरको मान्छे आएर गरिदिने होइन, होइन?
हामीले गर्ने हो, तपाईँले हामी सबैले मिलेर गर्ने हो, त्यो त छ।
बरु तपाईँहरू बरु चाहिँ ब्युरोक्रेसीमा रहेको कर्मचारी बरु आज यहाँ हुनुहुन्छ, भोलि सरुवाबाट अन्त जानु होला, आखिर हामी यहाँ बसेको बासिन्दाले बुटोललाई सार्ने बनाउने।
एकदम एकदम सही कुरा। आज बुटोल उपमहानगरपालिकाबाट 81/6/10 गतेका दिन बुटोल उपमहानगरपालिकाबाट सञ्चालित अत्याधुनिक पशु वधशालालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको लागि कडा रूपबाट अनुगमन गरिएको छ। अनुगमनको क्रममा फ्रिजमा चाहिँ घरमै वध गरेको चाहिँ मासुहरू भेटियो र अब आइन्दा यहाँहरूले चाहिँ घरमा वध गर्न मिल्दैन, बधशालामा वध गरेको, डाक्टरबाट निरीक्षण गरेको स्वस्थकर मासु ल्याएर बिक्री गर्नुपर्छ भन्ने कुराहरू दिइयो र उहाँले पटक पटक हामीले चाहिँ गरेको पनि अटेर गरेको हुनाले आज पहिलो पटकलाई उहाँहरूलाई चाहिँ नगरपालिकामा जरिवाना शुल्क लेखिएर 10,000को चाहिँ शुल्क लेखेर चाहिँ यहाँ हामी बोलाएका छौँ। 12 बजे उहाँहरूलाई यहाँ बोलाएका छौँ। उहाँहरू पक्कै पनि आउनुहुन्छ र यो कानुन पालना गर्नुहुनेछ। सातवटा, सरी यो छवटा भनियो, सातवटा पसलमा हामी गएका थियौँ। सातवटा पसलका धनीहरू यहाँ आज आउनुहुन्छ र हामीले उहाँलाई यसको बारेमा पूर्ण कानुन पालना गर्ने कुराहरूमा यहाँ हामीले अझै सहजीकरण गरेर हामीले पठाउनेछौँ र यो अनुगमन निरन्तर हुनेछ।